कसलाई पठाउनु भयो?
कसरी रह्यो
नमस्ते, के छ बदरजी?
नमस्ते।
कहाँ कता राख्नु पर्यो?
यहीँ आउनु दिन्थ्यो मजाले
के हो र?
होइन, जामले उहाँ पुगेँ, अनि उहाँ पछि किन
होइन, यो किनारकोलाई आउनु दिन्थ्यो कि जाममा परिन्छ।
ल्याउनु ल्याउनु ल्याउनु। के छ?
ठिक छ सर।
तपाईँको सवारी कहिले नेपाल?
हिजो।
ए ल, धन्यवाद हाम्रो कार्यक्रमलाई विशेष गरी। फोन गर्नुभयो सरलाई?
हजुर।
खिच्ने खिच्यो, यो सबै लोहोरा।
Training because you haven't, you must have trained her because she was supposed to go to Mumbai for product. Okay. I'm in a program now, please. के हो यार, किन कता गएछ साथी चाहिँ?
अनि त्यो अलिकति त्यो कता कता त्यस्तो आएको छ कि है, मैले यसो कुरा गर्नु पनि खुसी हो। फेसबुकमा अलिकति भेट भइरहन्छ।
फेसबुक अलि बढी होइन, नेपाल
होइन, त्यो बेला त कुरो के हो भने अब हामी त्यही दिन पोखरा पुगेका थियौँ, धेरै अगाडिको कुरा, अलि ठ्याक्कै मिति याद छ।
हुने नहुनेको छुट्टी छ होइन, उसको छुट्टी।
अब सिधाउनु।
गाडीको साँचो गाडीको साँचो त्यो मात्रै अरू के पनि
गाडीको साँचो चाहिँ त्यहाँ त्यसमा मेरो ब्याग छ।
रायसो भन्नु, रायसो गाडी।
नमस्ते। आरोग्य भवन वर्क्स प्राइभेट लिमिटेडको 92औं स्थापना दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। यो अभिवादन हो आरोग्य भवन वर्क्स प्राइभेट लिमिटेडको तर्फबाट र म कार्यक्रम सञ्चालिका प्रेक्षाको तर्फबाट। आरोग्य भवन वर्क्सले आफ्नो स्थापना कालको 91औं वसन्त पार गरेर 92औं वर्षमा प्रवेश गरेको छ र यसै अवसर पारेर आयोजना भएको यस कार्यक्रममा हाम्रो निम्तो स्वीकारेर आफ्नो अमूल्य समय निकाली यहाँ उपस्थित हुनुभएको तपाईँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। आरोग्य भवन वर्क्सलाई यहाँहरूले दिँदै आउनुभएको माया, सद्भाव र प्रेमलाई आरोग्य भवन वर्क्सले धेरै धेरै सराहना गरेको छ र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै निरन्तर साथ, आशीर्वाद र माया पाउनेछ भन्ने ठुलो अभिलाषा पनि बोकेको छ। अब हामी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। हरेक औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि अध्यक्षताको आवश्यकता पर्दछ। तसर्थ आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस उद्योगका संरक्षक एवं हामीलाई हौसला प्रदान गर्ने आदरणीय व्यक्तित्व श्री शिव कुमार अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मुख्य अतिथिज्यू तथा अन्य अतिथिज्यूहरू आगमन भइरहेको छ, उहाँहरू आइसक्नु भएको छ। तसर्थ यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल सरकार औषधि व्यवस्था विभागका महानिर्देशक श्री नारायण प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। आजको कार्यक्रमको मुख्य अतिथिज्यू सायद आइसक्नु भएको छैन, उहाँ बाटोमै हुनुहुन्छ, उहाँहरू सायद बाटोमै हुनुहुन्छ होला, आउँदै हुनुहुन्छ, त्यसले गर्दा पनि छरेर बस्नुभएका। धन्यवाद छ यहाँलाई। त्यस्तै पूर्व सञ्चालक श्री सुदीप कुमार रिमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिहरूको आउने क्रम अझै जारी नै छ, त्यसो त आज आसन ग्रहण गर्ने क्रमलाई म बिचबिचमा जोड्दै लान्छु।
हाम्रो मुख्य अतिथि आइसक्नु भएको छ। अब भने मुख्य अतिथिलाई आसन ग्रहण गरिदिनु हुनको लागि आयुर्वेद विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ मुख्य अतिथिज्यू। अतिथिहरूको आउने क्रम जारी रहँदै गर्नेछ, त्यही अनुसार म पनि आसन ग्रहणको क्रमलाई जोड्दै लानेछु। अब भने हामी कार्यक्रमलाई अगाडि अब भने हामी ब्याच वितरणको कार्यक्रमतिर लाग्दैछौँ। कार्य समितिका सभापति बसन्त श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। एवं उत्पादनतर्फकी आरती थापाज्यूलाई अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मुख्य अतिथिज्यू।
हाम्रो यस आरोग्य भवन वर्क्स प्रणालीको 92औं स्थापना दिवस तथा वार्षिक उत्सव कार्यक्रमका अध्यक्ष तथा हाम्रा संरक्षक श्री शिवकुमार अधिकारीज्यू, यस कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकार औषधि व्यवस्था विभागका महानिर्देशक श्री नारायण प्रसाद ढकालज्यू, त्यस्तै यस कार्यक्रमका मुख्य अतिथि नेपाल सरकार आयुर्वेद विभागका महानिर्देशक र मेरो अति नै आदरणीय गुरु डाक्टर श्री वासुदेव उपाध्यायज्यू, त्यस्तै पूर्व सञ्चालकज्यू, साथै ड्यासमा उपस्थित हाम्रा सबै अतिथिगणहरू, फ्लोरमा उपस्थित हाम्रा अतिथि डाक्टर साहबहरू, हाम्रा डिस्ट्रिब्युटरहरू, पत्रकार महोदयहरू, हाम्रा कर्मचारीहरू, पूर्व कर्मचारी साथीहरू, यहाँ उपस्थित सबै अतिथिहरू, साथै आफ्नो व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा यस आरोग्य भवन वर्क्स प्रणालीको 92औं स्थापना दिवस तथा वार्षिक उत्सव कार्यक्रममा म सञ्जय शर्मा तथा आरोग्य भवन वर्क्स प्रणाली परिवार न्यानो अभिवादनका साथै हार्दिक स्वागत गर्दछौँ। र यहाँहरूको गरिमामय उपस्थितिले हामी साह्रै नै हर्षित भएका छौँ, हामी हर्षित भएका छौँ। धन्यवाद।
ताली बजाउनु पर्यो।
पालो छुटेको छ आरोग्य भवन सञ्चालन गर्ने। अब जिम्मेवारी आएछ हाम्रो सुमन पाण्डेज्यूलाई, यसको लागि धेरै धेरै धन्यवाद। अब हामीले चाहेको जे छ यो उद्योगको उत्तरोत्तर प्रगति, त्यसमा साथ दिनुहोला सबैले। हाम्रो मुख्य अतिथिज्यूले, हाम्रो आदरणीय हाम्रा एजेन्टहरू र होलसेलरहरूले र फ्याक्ट्री वर्करहरूले, त्यही भन्दै म यहीँ टुङ्गाउँछु आफ्नो वक्तव्य।
धेरै धेरै धन्यवाद छ यहाँलाई। एवं भावी कार्यक्रम सहितको आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकार औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालज्यू, आयुर्वेद विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायज्यू, मञ्चमा आसीन हाम्रा सम्पूर्ण अतिथिगणहरू, त्यसै गरी ड्यासमा रहनुभएका हाम्रा स्टकिस्ट साथीहरू, कर्मचारी मित्रहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने उद्योगी व्यवसायी मित्रहरू, अग्रज दाजु दिदीहरू, पत्रकार बन्धु मित्रहरू र सम्पूर्ण उपस्थित सज्जनवृन्दमा म आरोग्य भवन वर्क्स प्राइभेट लिमिटेडको यो क्षण यहाँहरूबीच साट्न पाउँदा साह्रै गौरवान्वित र खुसीको महसुस गरेको छु। हाम्रो कार्यक्रम अलिकति केही ढिलो भयो, त्यसको लागि म हाम्रो उद्योग र व्यवस्थापन तर्फबाट यहाँहरू सबैबीच क्षमा चाहन्छु। आरोग्य भवन वर्क्स प्राइभेट लिमिटेड हामीले आजभन्दा 2.5 साल पहिले, 2 वर्ष 6 महिना पहिले मभन्दा पूर्ववक्ता दाजु सुदीप कुमार रिमाल ज्यूहरूबाट टेकओभर गरी लिएका थियौँ र यो उद्योगको जुन इतिहास यो उद्योगले बोकेको थियो र उहाँहरूले जसरी यो उद्योगलाई सञ्चालन गरेर ल्याउनुभयो, त्यसको लागि उहाँहरूप्रति हामी साह्रै नै कृतज्ञ र उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। क्षेत्रको पहिलो उद्योगको रूपमा यो औषधि उद्योग रहेको छ भन्न पाउँदा हामी साह्रै नै लालायित र गौरवान्वित छौँ। सायद यो कुरा धेरैजनालाई जानकारी नहुन सक्छ। नेपालमा कम्पनी ऐन सुरु हुनुभन्दा पनि अगाडि यो उद्योगले आफ्नो स्थापना रिमाल परिवारबाट रहनुहुने शिवनाथ रिमाल, जो रोयल आयुर्वेद फिजिसियन हुनुहुन्थ्यो जुद्ध शमशेरको पालामा, जो नेपालका राजा त्रिभुवन र जुद्ध शमशेरको रोयल फिजिसियनको रूपमा राजपरिवारको वैद्य कविराजको रूपमा कार्यरत हुनुहुन्थ्यो। जति बेला मोडर्न थेरापी, आयुर्वेद थेरापीले त्यति राम्रोसँग काम गरेको अवस्था थिएन। आयुर्वेद थियो तर त्यसलाई पनि प्राकृतिक तरिकाले युटिलाइजेसन, युजेस गर्ने तौर तरिका थियो, जुन बेला हामीसँग प्रशस्त जडीबुटी एभाइलेबल थिए। त्यो बेलामा वरिष्ठ कविराज शिवनाथ रिमालज्यूबाट सुरुवात गरिएको यो उद्योग बिस्तारै उहाँको व्यस्तता, राजपरिवारमा उहाँको व्यस्तता र अरू कार्यव्यस्तता कारण उहाँका सहोदर भाइ नरेन्द्रनाथ रिमाल ज्यूबाट व्यवस्थापन तथा विकासको क्रम अगाडि बढाएको इतिहास हामीले पाउँदछौँ। र शिवनाथ रिमाल जो गोर्खा दक्षिण बाहु प्रथमबाट समेत सम्मानित हुनुहुन्थ्यो रोयल आयुर्वेद फिजिसियनको हिसाबले, उहाँको आफ्नो गुण र गुणस्तर, उहाँको सिद्ध हस्तपुरुषको एउटा गुणबाट यो उद्योग बिस्तारै विकसित हुँदै हामी समक्ष आइपुगेको अहिलेको अवस्था हो।
बिस्तारै नरेन्द्रनाथ रिमालज्यूबाट र उहाँको देहावसान पश्चात गैरधारामा भएको यो उद्योग कालिका स्थान दिल्ली बजारमा सारिएको अवस्था र त्यसै गरी बिस्तारै उहाँका तेस्रो पुस्ताका व्यक्तित्व र हाम्रा आजका अतिथि अग्रज दाजु सुदीप कुमार रिमालज्यूले 2063 सालमा धापासी काठमाडौँमा ठाउँसारी गरी उद्योगलाई एउटा विकासको प्रारूप, एउटा इथिकल वेमा मार्केटिङ र त्यसको डेभलपमेन्ट, प्रडक्ट डेभलपमेन्टदेखि सम्पूर्ण कुराहरू गरेर उद्योगलाई एउटा अवस्थामा पुर्याउनु भएको अवस्था इतिहास हामीले पाएका छौँ। र सोपछि 2071-72मा विशेष कारणवश कर्मचारी, अरू मित्रगण, रेगुलेटरी बोर्डदेखि सम्पूर्ण क्षेत्रको सहयोग, तत्परता र मोटिभेसनको आधारमा बिस्तारै उद्योगलाई नयाँ जमर्कोबाट लाने प्रयास हाम्रो रहिरहेको छ। र यो विभागको संरक्षण सहकार्यमा बिस्तारै उद्योगलाई एउटा नेपालको सबभन्दा पुरानो र चिनारी राख्ने उद्योगलाई अझ कसरी अगाडि बढाउन सकिन्छ, विश्वमा कसरी चिनाउन सकिन्छ र आफ्नो प्रडक्टहरूलाई नेसनल इन्टरनेसनल लेभलमा कसरी अगाडि लान सकिन्छ भन्ने हेतुले बिस्तारै बिस्तारै सो कार्यक्रमलाई हामी अगाडि बढाउँदै लगिरहेका अवस्था छ र रहिरहेका छौँ। मैले एउटा सानो कुरा भन्न यहाँ छुटाए जस्तो लाग्यो। 1925 इस्वी सम्वतमा इस्टाब्लिस भएर 2003 को विक्रम सम्वत 2003 को हामीसँग डकुमेन्ट समेत यो उद्योगको रहेको सहयोग गर्न सकिन्छ, त्यो कुराहरूमा समेत हाम्रो सम्बन्धित निकायको ध्यान जाओस् भन्ने आग्रह हामी आज म यो कार्यक्रमबाट गर्न चाहन्छु। हामीले व्यवस्थापन लिइसकेपछि उद्योगलाई केही उत्पादनहरू वृद्धि गर्दै पहिले भएको व्यवस्थापन र बजारलाई पनि वृद्धि गर्दै त्यहाँ भएका कर्मचारीहरूको ट्रेनिङ विकसित गरी बिस्तारै त्यसको रूप रङ राम्रो दिएर आवश्यक कर्मचारीहरू भर्ती गरेर नयाँ मसिनहरू थप्दै उद्योगलाई बिस्तारै विकसितको क्रममा हामी रहेका छौँ। र यो उद्योगलाई WHO GMP को गाइडलाइन अनुसार अगाडि बढाउन उद्योगको हालको कार्यालय जुन धापासी काठमाडौँमा रहेको छ त्यसलाई ट्रान्सफर गरी पाल्पामा लाने हामीले निधो निर्णय गरेका छौँ। जुन उद्योग WHO GMP को गाइडलाइन अनुसारको हुनेछ भन्ने हाम्रो विश्वास र आशा छ। र त्यो उद्योग जसले आयुर्वेदका सम्पूर्ण क्षेत्र, सम्पूर्ण गुण रहेका शास्त्रीय र प्याटेन्ट जुन औषधिहरूको उत्पादन, कस्मेटिक, नयाँ चिजहरू के दिन सक्छ सो चिजहरू दिने लक्ष्यका साथमा हामी सम्पूर्ण कर्मचारी, हाम्रा इष्टमित्र, हाम्रा वेल विशरहरूको र सम्पूर्ण रेगुलेटरी बोर्डको निर्देशन र सहकार्यमा यो कार्य हामीले गर्ने छौँ भन्ने प्रण पनि यो बिचमा हामीले गरेका छौँ। र उद्योगले यो बिचमा आफूले सामाजिक क्षेत्रमा समेत केही कार्यक्रमहरू अगाडि बढाएको थियो, जबकि हामीले लिने बित्तिकै उद्योगमा हामीले सम्पूर्ण देशमा परेको भूकम्प, त्यसपछिको नाकाबन्दी, यो सबैको असरको बावजुद पनि हामीले विभिन्न कार्यक्रमहरूमा अग्रसर हुने र सो कार्यक्रमहरूमा सहयोग गर्ने गरेका थियौँ। सो गर्दा हामीले धेरैवटा संस्थाहरूसँग सहकार्य गरी, जस्तै नेपाल आयुर्वेद चिकित्सक सङ्घ, नेपाल आयुर्वेद औषधि व्यवसायी सङ्घ, नेपाल आयुर्वेद उत्पादक सङ्घ, यो सबको सहकार्यमा धेरै ठाउँमा घुम्ती चिकित्सा शिविर, निःशुल्क स्वास्थ्य शिविर, त्यसै गरी नुवाकोटमा दलित जनजाति विद्यार्थी जसले राम्रो अङ्क ल्याएर एसएलसी उत्तीर्ण गर्नुहुन्छ उहाँलाई सानो पुरस्कार स्वरूपको कार्यक्रम जस्ता सामाजिक क्षेत्रहरूमा समेत हाम्रो लगाव र प्रतिबद्धता रहेको र गरिआएका छौँ हामीले। सो स्थानीय क्षेत्रमा ढल तथा पानीको लागि आर्थिक सहयोग जस्ता कुराहरू हामीले सामाजिक क्षेत्रमा गरिआएको कुरा यहाँहरू बीच म राख्न चाहन्छु। हामीलाई एउटा कुरामा साह्रै खुसी लागेको एउटा पुरानो उद्योग र आयुर्वेद उद्योगको हिसाबले नेपाल सरकार उद्योगले उत्पादन गरेका आफ्ना उत्पादनहरूलाई सोझै खरिद गर्ने एउटा नयाँ नीति ल्याएको छ भन्दा हामी साह्रै खुसी भएका छौँ। जुन नीतिमा 20 लाख बराबरको एउटा औषधि, कुनै पनि औषधिहरू 20 लाख बराबरको औषधिहरू सोझै आयुर्वेद स्वास्थ्य केन्द्र, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र या अञ्चल आयुर्वेद स्वास्थ्य केन्द्रहरूले खरिद गर्न सक्ने व्यवस्था नेपाल सरकारले ल्याएको सुन्दा हामी साह्रै नै प्रोत्साहित भएका छौँ। केही कुराहरूमा नेपाल सरकार नीति नियमहरूले उद्योगलाई यसको पुरानो इतिहासलाई बुझेर सम्बन्धित निकायहरूले सो अनुसारका पहलकदमी अवश्य गर्नुहुनेछ भन्ने हाम्रो आशा एवं विश्वास हो। तसर्थ अन्त्यमा म सम्पूर्ण सरोकारवाला निकायहरू, व्यक्तित्वहरू, सरकारी निकायहरू, कर्मचारी मित्रहरू र हाम्रा सहयोगी हातहरूको साथ, सहयोग र प्रोत्साहन एवं आलोचनाको लागि धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
ज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस कार्यक्रमका मुख्य अतिथिज्यू र ड्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित गण्यमान्यज्यूहरू, आयुर्वेद व्यवसायीहरू, इष्टकिसहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आरोग्य भवन मोक्ष 92 वर्ष को वार्षिक दिवसमा म नेपाल आयुर्वेद व्यवसायी सङ्घको अध्यक्ष 43 वर्षको उमेरको व्यक्तिले मुरी मुरी शुभकामना दिन चाहन्छु। बडो गर्व छ। म आफू बल्ल 43 वर्ष भएँ र व्यवसाय गर्दा गर्दै नेपाल आयुर्वेद व्यवसायी सङ्घको अध्यक्ष भइसकेको छु। यो आरोग्य भवन होस् 92 वर्षको इतिहास भएको छ। यो मञ्चमा तपाईँहरूले मलाई बोलाउनु भयो, अत्यन्त धेरै धन्यवाद। हामी आफैलाई गौरवान्वित महसुस गरिरहेका छौँ। देशमा हामीले आयुर्वेद क्षेत्रलाई अगाडि बढाउनु छ, उद्योगीहरूले आयुर्वेद क्षेत्रलाई अगाडि बढाउनुपर्छ। हरेक खालका बाधा व्यवधान हामी बसेका छौँ। व्यावसायिक हिसाबले पनि तिनीहरूलाई हामीलाई निरुत्साहित गर्न खोज्छन्, तिनीहरूका दलालहरूले हामीलाई निरुत्साहित गर्न खोज्छन्, आफ्ना प्रोडक्टहरू देशभित्र भित्राउन खोज्छन् र हाम्रा देशभित्रका उद्योगहरूलाई निरुत्साहित गर्न खोज्छन्। जतिसम्म निरुत्साहित गरौँ ती विदेशीहरूलाई अत्यन्तै बढी नाफा हुने हुन्छ, त्यो हिसाबमा पनि उनीहरू त्यो हिसाबमा निरुत्साहित गर्छन्। एकदमै ध्यान दिनु जरुरी छ। उद्योगीहरूलाई एउटा न्यूनतम कर्जा, एउटा न्यूनतम ब्याजमा कर्जा दिएर होस् या उनीहरूलाई एउटा उत्साहित वातावरण बनाउने, जस्तै अहिले सुमन पाण्डेज्यूले भन्नुभयो, विभागहरूले चाहिँ सिधै टेन्डर लाउने एउटा चाहिँ नयाँ कार्यक्रम आइरहेको छ। त्यस्तै त्यस्तै नयाँ खालको उत्साहहरू जगाउनुपर्छ र हामी सम्पूर्ण व्यवसायहरूले पनि प्राथमिकता हाम्रो नेपाली उत्पादनहरूमा दिनुपर्छ, तब मात्र हाम्रो देशमा आयुर्वेदको विकास हुन सम्भव छ। मैले हरेक मञ्चहरूमा भन्ने गरेको छु, यदि नेपाल सरकारको ध्यान जाने हो भने जडीबुटी र जलस्रोतले हाम्रो देशलाई पाल्न सक्छ, तर यो जडीबुटीमा ध्यान किन जान नसकेका हो, मलाई गजब लागिरहेको छ। त्यहाँ हाम्रो एउटा यो खुमन अधिकारीज्यू गायकले यो आयुर्वेदको गीतै गाउनुभएछ, के अरे कस्तुरी भूषण र शिलाजीत के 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 भनेर। उहाँ कसरी प्रभावित हुनुभयो रहेछ भने उहाँलाई जन्डिस भएको बेलामा आयुर्वेदले ठिक पारेको रहेछ। र हाम्रो यो आयुर्वेदले धेरै साथीहरूलाई ठिक पार्नु पर्नेछ। सम्पूर्ण सरकारी निकायका हाम्रा भावनाहरूलाई ठिक पार्नुपर्नेछ। हामी सबल हुनुपर्नेछ। हाम्रो देशलाई आयुर्वेद क्षेत्रले ठुलो योगदान दिनुपर्नेछ। र हाम्रो मैले मेन त औषधि व्यवस्था विभाग को डिजी यहाँ उपस्थित हुनुहुन्छ। उहाँ एकदमै इन्टेलेक्चुअल हुनुहुन्छ, पङ्क्चुअल हुनुहुन्छ, सक्षम हुनुहुन्छ र आयुर्वेदलाई विशेष उहाँको मायाको आशा गरेको छु मैले। र उहाँ डिजी हुँदा बित्तिकै कतिपय हामीले हौसला पनि पाएका छौँ, हामी उत्साहित पनि छौँ। हामी आयुर्वेद व्यवसायीहरू, आयुर्वेद उद्योगी साथीहरू पनि उत्साहित हुनुहुन्छ र उहाँहरूबाट ठुलो अपेक्षा गरेको छौँ। र हाम्रो आयुर्वेद विभागबाट पनि डिजी साहब एकदम सक्षम हुनुहुन्छ र उहाँ त्यहाँबाट पनि ठुलो आशा गरेको छौँ। विडम्बना के छ भने आयुर्वेद विभाग गठन गरिएको छ तर सम्पूर्ण चाहिँ औषधि व्यवस्था विभागले हेरिरहेको छ। यो कहिले आयुर्वेद विभागमा सर्ने हो, आयुर्वेद विभागले आयुर्वेदलाई कहिले हेर्ने हो, यो बडो अन्यलको विषय छ। हाम्रा नेताहरू भाषण गर्दै हिँड्नुहुन्छ तर व्यवहारिक टेक्निकल कुराहरूतिर ध्यान छैन र यो बडो एउटा समस्याको कुरा छ। जे होस्, यति बाधा व्यवधानका बिच पनि आयुर्वेद व्यवसायहरूले, आयुर्वेद उद्योगहरूले आफ्नो कर्मलाई अगाडि बढाउनु भएको छ। हाम्रो यो आरोग्य भवन वर्क्सले पनि अहिले हाम्रो सुमन पाण्डेजीले यो कम्पनी किनेपछि उहाँले केही प्रडक्टहरू बढाउनु भएको छ। म यो आरोग्य भवन वर्क्सको आफू स्टडिज भएको हिसाबले पनि उहाँका केही प्रडक्सनहरू आएका छन्, हामीले उहाँलाई हृदयदेखि सहयोग गरेका छौँ। र राष्ट्रिय यो एउटा कम्पनी एउटा नेपालको पहिला रजिस्टर्ड कम्पनी भएको हुनाले एउटा राष्ट्रको एउटा सम्पत्ति हो, राष्ट्रको यसमा ध्यान जान जरुरी छ र हाम्रो सम्पूर्ण व्यवसायहरूले पनि यसलाई खुलेर सहयोग गर्नुपर्छ भन्दै यहाँको यो आरोग्य भवन परिवारलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा भएँ। हस्, धन्यवाद। जय आयुर्वेद।
हामी हाम्रा कर्मचारी साथीहरूलाई उहाँहरूको कार्य सम्पादन मूल्याङ्कनको आधारमा प्रोत्साहन स्वरूप पुरस्कार एवं प्रशंसा पत्र दिन गइरहेका छौँ। श्री श्याम कुमार कोइराला अगाडि आइदिनुहोला। श्री जोरेन्द्र खत्रीज्यू र श्रीमती अप्सरा। यसैबीच हामी हाम्रा दुईजना बजार प्रतिनिधिहरूमध्ये इन्दिरा सुवेदीको कन्फर्मेसन भएको जानकारी पनि यहाँनिर गराउन चाहन्छौँ। दुवैजनालाई बधाई पनि छ र थप शुभकामना पनि।
मञ्चमा आसीन विभिन्न विधाका व्यक्तित्वहरू, विशिष्ट अतिथिहरू र यस आरोग्य भवन वर्क्सको 92 वर्षको एउटा गर्विलो इतिहासमा हामीले पनि साथ दिनुपर्छ भनेर यो प्रोग्रामलाई सफलीभूत पार्नुभएका विभिन्न विधाका दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो अभिवादन, नमस्कार। मलाई धेरै कुरा बोल्नु त छैन, तैपनि कता कता अलिकति मनमा लागेका कुराहरू बोल्ने मलाई अवसर सुमन पाण्डेजीले दिनुभयो। मलाई अर्को ठाउँमा एउटा निम्ता थियो, त्यहाँ पनि जानु मलाई हतार थियो र इम्पोर्टेन्ट थियो र म हतारिएर उहाँसित बिदा माग्दै थिएँ। उहाँसित मेरो एकछिन कुराकानी पनि भयो यो संस्थाको बारेमा र मलाई सानो धेरै त होइन, मैले अघि नै भने सानो कुरा बोल्नु थियो, जुन कुरा मैले आज बोल्नुपर्ने नै अवस्था छ। यो आरोग्य भवन वर्क्स भन्ने संस्था कति पुरानो होला तपाईँले आफैले अनुभव गरिसक्नु भएको छ। यस्तो संस्थालाई जीवित रूपमा कसले कसले अहिलेसम्म राख्यो त्यसको पनि एक बाजी तपाईँहरू जो दर्शकहरू आज बस्नुभएको छ यसो हृदयमा लिइदिनुहोस्। अथक प्रयासले यो संस्था सफलीभूत भएको छ। उहाँहरूको आशीर्वाद भले उहाँहरू स्वर्गवास भए पनि अहिलेसम्म प्राप्त भइरहेको छ भन्ने कुरामा म विश्वास गर्छु। र म निर्मल कुमार रिमाल, म कविराज नरेन्द्रनाथको कान्छो छोरो। मलाई पनि बुवाले ल एक भाग त पनि खा भनेर हाम्रा विभिन्न दाजुभाइहरू थिए, तीन भागमध्ये एक भाग मलाई सुम्पिनुभयो बुवाले। तर भाग्यवश आरोग्य भवन वर्क्स जो पुरानो संस्था हो त्यो चाहिँ नि मेरो नाममा आयो। यो कुरा कति सालको भन्नुहुन्छ भने मेरो झन्डै 40 वर्ष अगाडिको कुरा म तपाईँहरूको अगाडि गर्दैछु। 40 वर्ष अगाडि यो संस्थामा म सक्रिय भएर लाग्ने मौका पाएँ। सबभन्दा पहिले विश्वेश्वर प्रसाद कोइरालाजीको नेतृत्वमा बनेको मन्त्रीमण्डलले आरोग्य भवन वर्क्सको औषधिमा विश्वास गरेर पहिलो टेन्डर निकाल्यो र त्यो पहिलो टेन्डरमा हामीले विभिन्न कविराजहरूको सहायता लिएर टेन्डर हाल्यौँ र त्यो टेन्डर प्राप्त पनि गरेँ। र विभिन्न गाउँहरूमा गाउँ विकास समिति भनिन्थ्यो पहिले, त्यस गाउँ विकास समितिमा विभिन्न आयुर्वेदिक औषधिहरूको एउटा सानै रूपमा भए पनि प्रचार प्रसार सुरु भयो। त्यसमा मैले कलकत्ता गएर आफ्नो किसिमको कन्ट्रिब्युसन गरेँ। पछि तपाईँको मेरो आफ्नो पढाइ पनि भयो र म अलिकति सांस्कृतिकपट्टि साहित्यपट्टि पनि लाग्ने भएको हुनाले म अलि दिगो भएर यस संस्थामा सक्रिय रूपमा लाग्न सकिनँ। तैपनि विदेशमा मैले आफ्नो किसिमको कन्ट्रिब्युसन गरि नै रहेको थिएँ। पछि मलाई यो संस्था चाहिँ नि बिल्कुल बिग्रिँदै गएको जस्तो अनुभूति भएर अनि मैले आमासँग यो संस्था बुवाको जो हक छ त्यो हक मैले प्राप्त गर्नुपर्छ भन्ने कुरा आग्रह गरेँ र मेरो आमाले पनि बुवालाई यो कुरा भनिदिएर बुवाको निगाहबाट मैले यो संस्था प्राप्त गरेँ। मैले एउटा संस्था प्राप्त गर्दाखेरि हेर्नुहोस्, तपाईँहरूसँग मैले भन्न आज हिचकिचाउनु पर्दैन, किनभने मेरो बाउले पनि मलाई संस्थाको जिम्मा दिँदाखेरि ढिक्की दिएको थिए, प्याङ दिएको थिए। प्याङमाथि तपाईँको कपडा राखेर एक दुईजना दुई चारजना जो जति कामदारहरू थिए तिनीहरूले यसो यसो गरेर छानी छानिकन त्यो जडीबुटीको त्यो तपाईँको छानेर त्यो जडीबुटीलाई छानेर खलमा पिनेर दिन दिनभर खलमा घोटेर त्यसरी बनाउने चलन थियो। मैले आफ्नो किसिमको मेहनतबाट, मैले आफ्नो किसिमको आर्जनबाट जो अलिअलि पैसा मैले जम्मा गरेका थिएँ त्यो पैसा मैले त्यस बखत आरोग्य भवन वर्क्सको इन्डस्ट्री खडा गर्छु भन्ने सपनाले खर्च गरेँ। खर्च गर्दाखेरि मलाई मेरो जेठो छोरो सुदीप कुमार रिमाल उसैलाई मैले जिम्मा लगाएँ, किन ऊ बडा उत्सुकपूर्वक म गर्छु बुवा, यो आरोग्य भवनलाई डेभलप म गर्छु, मलाई मौका दिए, म इन्डस्ट्रीको निम्ति मेसिन किन्न जान्छु भनेर आग्रह गरेको। भर्खरको 17-18 वर्षको केटो पत्याउने पनि मलाई गाह्रो पर्यो। तैपनि मैले यसो विचार गरेँ, जब एउटा केटोमा यस्तो जागृति आएको छ भने ल त म पठाउँछु भनेर चाँजो पाँचो मिलाएर मैले त्यो बखत कलकत्ता पठाएँ। साधारण पैसा दिएर कलकत्ता पठाएँ। तर हेर्नुहोस्, तपाईँहरूलाई अचम्म लाग्छ कस्तो सस्तो जमाना थियो, कुन जमाना थियो भने झन्डै झन्डै म त भन्न मन लाग्छ त्यो जमाना गोल्डन एजको जमाना थियो। 14-15 हजार रुपियाँको आइसीले तपाईँको पल्भराइजर मेसिन, डिसइन्टिग्रेटर मेसिन, जति पनि जडीबुटीहरूलाई तपाईँको मिहिन पारेर धुलो बनाउने, चक्की गर्ने, यी सबै मेसिनहरू उसले किनेर ल्यायो। उनले किनेर ल्याएपछि पनि तपाईँको मलाई 3 डेजको निम्ति कष्टपूर्ण मेरो जिन्दगी थियो।
थ्री पेजमा मलाई हाल्नको निम्ति विद्युत कर्पोरेसनसँग मैले सम्झौता गर्न भनेर गएपछि त्यो बखतमा 3,000 रुपियाँ जति चान्चुन लाग्छ भन्ने कुरा आयो र त्यो बखतको 3,000 भनेपछि त सायद अहिलेको हिसाब गर्ने हो भने झन्डै झन्डै 20 लाख रुपियाँको कुरा होला है। मलाई त्यो 3,000 रुपियाँ कमाउन यति गाह्रो भयो, तैपनि मैले एउटा धैर्य गरेर कमाएर आखिर थ्री फेज ल्याएँ। यसरी यो आरोग्य भवन वर्क्सको निर्माण भयो र आज आरोग्य भवन वर्क्स आज सुमन पाण्डेजी जस्तो सक्षम व्यक्तित्वको हातमा गएको छ। यसमा मलाई गौरव छ, म खुसी छु। किन भन्नुहुन्छ भने म आज एउटा तपाईँहरूसँग फ्रेङ्क कुरा के गर्न चाहन्छु भने, हेर्नुहोस्, यो देशमा बरु लाछी हुनुहोस्,